कुरा सुन्दाखेरि। उनीहरूले च्याट जिपिटीको भरमा देश चलाउन खोजे जस्तो लाग्यो मलाई। हो, तपाईँलाई पनि त्यस्तै लाग्यो है? है यार, म त कस्तो लाग्छ यार, म त कसम यार, म त खै म त है है होइन फोके ब्रो होइन कि म एफओ हो कि मेरो नाम, म चाहिँ होइन। ठिक छ, सकियो देश। होइन, देश यस्तो यस्तो हो, एक तरिकाले राष्ट्रपतिको ठाउँमा राजा आउने होला मेबी, होइन, राष्ट्रपतिको ठाउँमा राजा हुने होला। त्यसपछि के अरे जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त हुनै पर्यो होइन। यो कुरो त रियालिटी कुरो, यो नभएन भने त कामै छैन। जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु पर्यो। अनि यो न्यायालयहरूमा पार्टीको मान्छे हुन भएन होइन, न्यायालयहरूमा पार्टीको मान्छे हुन भएन। न्यायालयमा आउने मेथड छुट्टै तरिकाले बनाउन पर्यो, त्यसरी हुनु पर्यो। मेन कुरो भनेको नै त्यही हो। त्यो पार्टीबाट प्रधानमन्त्री हुने होइन क्या, जनताबाट नै होइन, जनताबाट नै के अरे प्रत्यक्ष निर्वाचित भएर प्रधानमन्त्री हुनु पर्यो क्या। प्रधानमन्त्री को हुनुहुन्छ मलाई थाहा छैन, तर भोलिसम्म चाहिँ राजा आउनुहुन्छ जस्तो छ छाटकाट हेर्दाखेरि। यस्तो जनता हामी त झैँको यहीँ हो नि साथीहरू, हामी कहीँ पुग्दै पुग्दैनौँ नि, न हाम्रो पद बढ्छ न हाम्रो स्यालेरी आउँछ, केही हुने नै होइन नि। हामी चाहिँ के हो भन्दा हाम्रो माग यति, हामी यदि त्यहाँ देशमा त्यो परिवर्तन भयो भने हामी खुलेर बोल्न पाइन्छ भन्ने हो के, बुझ्नु भएन? हामी खुलेर बोल्न पाइन्छ भन्ने हो के। हाम्रो मुख बन्द छ नि त अहिले, अहिले बोल्न पाएको छ। यदि भोलि यही पुरानो नेता आयो भने म यहाँ बोलेको मान्छे भोलि जेलमा हुन्छु, अनि म भोलि यही बोलेको मान्छे भोलि जेलमा हुन्छु। अनि यो हुनु छैन, हामी खुलेर बोल्न पाउनु छ, हाम्रो ट्याक्स घट्नु छ। यदि ट्याक्स घट्यो भने हामी अहिले बाइक चढ्नेको ठाउँमा हामी कार चढ्छौँ। हामी ट्याक्स घट्नुपर्ने छ। कत्रो कत्रो ट्याक्स तिर्नुपर्छ त हामीले। अनि त्यसै हामी गरिब भएको देशमै कल कारखाना उत्पन्न हुन्छ, त्यो पछि हामी देशमै रोजगार पाउँछ। विदेश किन जानु, विदेश गएर किन दला के अरे अरूको काममा दलिएर बस्नु, हामी आफ्नै देशमा काम गर्न पाइन्छ नि त। यत्रो आन्दोलन राजाको लागि हो त, यो आन्दोलन देश परिवर्तनको लागि हो। तर आन्दोलनको मेन मान्छेहरूले नै सबै कस्तो गरिदिए क्या साथीहरू, बुझ्नु भएन? यो आन्दोलन राजाको लागि होइन, भ्रष्टाचारी हटाउनको लागि आन्दोलन हो। तर यहाँ एउटा प्रधानमन्त्री चुज गर्न सकेनन् क्या साथीहरू, बुझ्नु भएन? एउटा प्रधानमन्त्री चुज गर्न सकेनन्। एउटा प्रधानमन्त्री चुज गर्नको लागि बिहानबाट राति 10 बजेसम्म बालेन दाइको पोस्ट कुरेर बसे, बुझ्नु भएन? त्यही पनि अझै पनि चुज गर्न सकेनन्। बालेन दाइको पोस्ट आएको पनि 24 घन्टा बित्यो, त्यही पनि अझै के अरे उ गर्न सकेनन्, के अरे चुज गर्न सकेनन्, कसलाई पिएम बनाउने भन्ने डिसिजन लिन सकेको छैनन् अझै। अनि तिनीहरूको गल्ती अब हामी गएर बोलेर हुँदैन, जेनजीहरूको मेन लिडर जो छ उसैले गराउने हो नि त नि। साथीहरू बुझिदिनु नि यस्तो कुराहरू।
होइन, डिजाइन बनाउन जान्ने, डिजाइनमा कसलाई आउँछ?
एकछिन एकछिन ल, मैले इन्टरप्रेट गरेँ हजुरसँग। म चाहिँ अघि दिउँसो चाहिँ हामीहरू जङ्गी अड्डा गइरहेको ग्रुपको हो होइन। हामीहरूको मेन के गर्ने कसो गर्ने भन्दा पनि पहिलो एजेन्डा चाहिँ हाम्रो के हुनु पर्यो भने हामीहरूको युनिटी हुनु पर्यो कि।
भन्नुहोस् न।
म त्यहाँ गएको है, हामी यत्तिकै गएको होइन, हामीहरू रिसर्च नै गरेर डकुमेन्टेसन नै तयार गरेर सबै गरेर चाहिँ हामीहरू इभन हामीहरू दुई तिनजना लयरहरू हामीले चिनेको छ, उहाँहरूसँग चाहिँ कन्सर्न गरेर नै हामी गएको है, यत्तिकै चाहिँ गएको होइन हामीहरू होइन।
हो हो।
सो हामी त्यहाँ जाँदाखेरि चाहिँ एउटा कुरा चाहिँ के भएको थियो भने चाहिँ हामी।
साथीहरू एउटा पोस्ट आयो, अर्को पोस्ट सुन्नु है, अर्को पोस्ट सुन्नु, अलिकति सिरियस टपिक सुन्नु है। नारायण हिटी धोइ पखाली गरौँ, अब उपरान्त नारायण हिटीलाई कसरी शुद्ध राख्न सकिन्छ त्यसमा सोचौँ। भोलि नै नागार्जुन गएर हुन्छ या निर्मल निवास गएर हुन्छ, त्यहाँबाट एक्सदेखि जेड जुन भए पनि लिएर आऊ, अभिभावक मानौ। अभिभावक भयो भने रुन पाइन्छ, कराउन पाइन्छ, चिच्याउन पाइन्छ, धम्क्याउन पाइन्छ, घुर्क्याउन पाइन्छ। देश जलिरहेछ, रोइरहेछ, कसैले खोजिरहेछ। न त म रुन सकेको छु, न त खोज्न सकिरहेको छु, न त उठ्न नै सकिरहेको छु। देश हामीले चलाउने हो, जनताले चलाउने हो, चलाउँ। देश जोगियो भने राजनीति गर्ने हो, रुख जोगियो भने ओत लाग्न मिल्छ। एउटा विशाल 240 वर्षको अनुभवी रुख खोजौँ। हामी बहुनायक भएर बिग्रियौँ, अहिले देश अनायक हुँदैछ।
अनायक बिना शान्ति नशान्ति भन्ने आएन। पढ्दा पढ्दै बिर्सिए। होइन, यहाँ के भन्छ भन्दा धेरै नायक भएर सकियो अरे। यही व्यवस्था र यही अवस्थामा मेरो देशमा मेरो प्रधानमन्त्री कहिले हुँदैन। मेरो देश प्रधानमन्त्री मेरो खोजेको, मेरो देशको प्रधानमन्त्री मेरो खोजेको हो, मेरो माटो बुझेको, यहाँको जीवन बुझेको र भुइँबाट उठेको तर भुइँ नछोडेको, देश बुझेको, हृदयबाट देश नछोडेको भनेपछि त अब भयो कि केटा हो। यो कुरा रोक त, कसको हर्क साम्पाङको पोस्ट हेर्ने है त। वेट, सक्नु अब त अब धेरै आँट नगर्दा हुन्छ ल साथीहरू। देश ठुलो सङ्कटमा छ, जनता हो जाग रहनु। ए सबैलाई थाहा भइसकेछ हौ भोलि राजा आउने भन्ने कुरा यार, सबैलाई चारैतिर थाहा भइसकेछ हौ, सबैलाई थाहा भइसकेछ हौ यो न्युज त सबैलाई थाहा भइसकेछ। यहाँ हर्क साम्पाङ दाइले त्यो पोस्ट गरे त कमेन्ट आयो थाहा छ, सुन्नु है कमेन्ट। आफ्नै कारणले गर्दा हिजो कार्यकर्ता ल्याएर त्यो लफडा नगरेको भए अहिलेसम्म अन्तरिम सरकार बनिसक्थ्यो अरे कमेन्ट। अब अर्को एकजनाले भोलि बिहान उठेर श्रीमान गम्भीर नेपाली गाउन तयार रहनुहोस् मेयर साहब अरे कमेन्टहरू त। अनि अर्को कमेन्ट सुन्नु है, तिमी नयाँ मुलाहरूले यो विकल्प आउन बाध्य बनाउन अब रवि ठग भन्दै बस फ्याउरेहरू, भोलिदेखि राजाले तिमीहरूको बाजा बजाउनेछ, हिन्दू राष्ट्र कायम राख्छ, तिमीहरूको हालत बेहाल हुनेछ, रविलाई चिन्न नसक्ने भेडाहरूको ठुलो भुल हो, अब राजाको पाउ पर्नु शुभकामना अरे। होइन यार, यो के हो यार, साँच्ची भनेको। म सहक भइरहेको छु यार। सुन्नु सुन्नु, अर्को पोस्ट के अरे केटिएम दैनिकले पोस्ट हालो, इतिहासले मोड बदल्ने संकेत देखाएको छ, जहाँ शक्ति नै खेलको नियम बन्छ त्यहाँ समय पनि आफ्नो धार बदल्दै के अरे अज्ञात दिशातर्फ बग्न सक्छ अरे। कसम भनेको म साइको भइरहेको छु, भर्खर सबै न्युजहरू आउन थालिसक्यो। खै यार साथीहरू, मैले बुझ्न सकिरहेको छैन यार। खै म त बुझ्न सकेको छैन यार साथीहरू, भोलि सायद हुन सक्छ। खै यार, यहाँ सुनमलाई के कुरा हुँदैछ हाम्रो यहाँ राजाको, अब यहाँ के सुनमै के कुरा भयो?
त्यो 5-10 वटा नामहरूलाई चाहिँ हामीले एक ग्रुप उहाँहरूले हेल्प गर्न चाहनु भएको छ नि त, त्यसरी गएको भएदेखि चाहिँ सायद ट्रस्ट बिल्ड हुन्थ्यो र अरू कुरामा फोकस गर्न मिल्थ्यो भन्ने चिज थियो क्या हाम्रो। त्यो प्लान।
एक्ज्याक्टली हामीलाई चाहिँ हामीहरूको पोइन्ट नै थियो। त्यही भएर मैले एकैचोटि बनाएको होइन कि मसँग 6-7 जना चाहिँ हुनुहुन्छ, 600-700 जना चाहिँ हुनुहुन्छ होइन। मैले एकैचोटि बनाएन कि, यस्तै कुनै चाहिँ 20 जनाको ग्रुप थियो, कुनै चाहिँ 10 जनाको ग्रुप।
उहाँहरू आफ्नै दुनियाँमा हुनुभएको छ, उहाँहरू आफ्नै दुनियाँ, यहाँ राजा आउने हल्ला भइसक्यो, उहाँहरू पुरै मान्छे बटाल्ने, अब हामी यसरी उठ्नुपर्छ, आफ्नै दुनियाँमा छ उहाँहरू। आरएनबीको पोस्ट रोक है, होइन आरएनबीको पोस्ट आएको छैन। उहाँ यहाँ देशमा राजा आउने कुरो भइसकेको छ, पुरै चारैतिर हल्ला छ, उहाँहरू अझै हामी यो मिल्नुपर्छ भन्दै हुनुभएको छ हौ। अस्ति वर्षमा राजा हो देश बचाऊ भन्दै कराएको हो नि त नि।
भएको मान्छे एकदम पर्सनल्ली चिनेको मान्छे नि हुनुहुन्छ होइन। उहाँले यति धेरै ट्राई गरिसक्नुभयो, न तिनीहरू कल रिसिभ गरिरहेछन्, न तिनीहरू म्यासेज सिन गरिरहेछन् होइन, केही नि रेस्पोन्स गरिरहेको छैनन्, बस लाइभ स्ट्रिममा मात्रै सीमित छन् कि तिनीहरू।
होइन, मैले
मैले पनि खोजेको के थियो भने
नेपालको त्यो सुदन दाईको नम्बर हो क्या एक्चुली, यो अलि अर्जेन्ट नै हो क्या। त्यो बाहिरबाट त्यो छिरिसक्यो अरे क्या आर्मी, बाहिरबाट आर्मी पनि छिरिसक्यो अरे, अनि मेन यहाँ हेड क्वार्टरमा पनि त्यो बोल्ड डिसिजनै लिने कुरो भइरहेको अरे क्या। त्यही भएर it is very urgent, त्यही भएर कोहीसँग नम्बर।
अहिलेको सिचुएसन चाहिँ के छ भनेपछि हरेक डिस्ट्रिक्टबाट चाहिँ काठमाडौँमा आर्मीहरू छिरिरहेछन् रे कि। यसको मतलब के हुनसक्छ भनेपछि राष्ट्रपतिलाई जबरजस्ती राजीनामा दिनु।